एकछिन के बसेको थियो, खालि यस्तो त्यस्तो छोरा रे, यस्तो उस्तो रे। नमस्ते नमस्ते। के भयो त? घमण्डका साथ भन्छु, के भयो त? तिमीले जतिवटा भने पनि हो नि त, के गर्छौ त तिमीले? तिमी राम्रो छौ भने तिमी त्योभन्दा, तिम्रो त त्योभन्दा धेरै छन् बहिनी, किन भन न? तिमी त्यो लेख्न सक्ने क्षमता तिमीमा आयो नि, जस्तो तिमी छौ नि त्यो अरूलाई देख्यौ कि तिमी आफूभित्र भएको कुरा अरूलाई पोख्यौ के बहिनी, त्यो चाहिँ बुझ्यौ नि? मलाई 3 भन्यौ नि, तिमी नै हो 3 भएको चाहिँ। तिमी आफू ठिक हुनु पर्यो नि पहिला अरूलाई राम्रो देख्नलाई चाहिँ। अर्काको विषयमा बोल्यो, अर्काको छोराछोरीलाई भनेको तिमीहरूलाई खुब खुसी हुने अनि ताली बजाउने अनि यो राम्रो त्यो नराम्रो भन्ने, अर्का छोराछोरीलाई भनेको सहेर बस्नुपर्ने अरू महिलाहरूले चाहिँ। कहिले पनि यो नगर कि कुनै ठाउँमा देखाएको छौ तिमीहरूले बालबच्चाको लागि आमाहरू जस्तो सुकै अवस्था पनि चुकाउन सक्छन् कि आमाहरू आफ्नो मूल्य जस्तो सुकै अवस्थामा पनि चुकाउन तयार हुन्छन् आमाहरू भनेको। खालि बच्चाहरूलाई बिचमा हाल्यो बस्यो, तिमीहरूलाई अरू केही पाउँदैन कि महिला कि हामी जस्तो एउटा दुःख गरी खाने महिलाको चरित्रमा दग लगाए कि त्यही बच्चालाई बिचमा हाल्यो त्यही बच्चाको विषयमा बोलिदियो पुग्यो भन्ने खालको भयो। तिमीहरू मात्र राम्रो, संसारमा हामीले गरेको केही पनि राम्रो भएन। तिमीहरूलाई राम्रो भन्न सक्दैन भन्ने नराम्रो भन्न सक्ने अधिकार पनि छैन तिमीहरूमा, बुझ्यौ? आफ्नो घरभित्र के छ थाहा छैन, अर्काको छोराको बारेमा बोलिदियो पुग्यो, अर्का बिचरा छोरीहरूको बारेमा बोलिदियो पुग्यो। तिमीहरूलाई त ए भाइ मैले भनिसकेँ त, तिम्रो आफ्नो घरभित्र भएको चेलीबेटीभित्र जे जे चलिरह त्यो कुरा अरूको चेलीबेटीमाथि तिमीले पार्ने हो कि भाइ? त्यो भनेको त्यो मलाई असर गर्दैन नि। किन के भएर? तुलसा बहिनी मेरो बहिनी हो भने त तिमीलाई के भयो त्यो प्रश्नमा? बहिनी होइन, बहिनीलाई बहिनी भन्न पाइन्छ, बुझ्यौ? घमण्डका साथ भन्छु बहिनी हो, दुःख गरी खाएको बहिनी हो, यहाँसम्म आएको बहिनी एउटा म त जहिले पनि सल्युट गर्छु, बुझ्यौ? राम्रो मान्छेलाई राम्रो भन्न सिक्के भाइ होला। मान्छेलाई आफ्नो समस्या आफ्नो तरिकाले समाधान गरेर अगाडि बढ्ने क्षमता सबैलाई दिएको हुन्छ। के को छिछि, के को उस्ता उस्तै हो त नि, दुःख गर्ने उस्ता उस्तै तिमीले सक्नु पर्यो नि। त्यो ठाउँमा तिम्रा दिदी बहिनीहरूले दुःख गर्न सक्नु पर्यो नि। के उस्ता उस्तै भनेको तिमीले चाहिँ? कस्तो उस्ता उस्तै हो? स्ट्रङ, गरी खाने क्षमता भएको, कसैसँग नडराउनु निडर क्षमतावान महिला हो, बुझ्यौ? हामी भनेको कस्तो उस्ता उस्तै मिनिङ त्यही हो। तिमीले बुझेको मिनिङ के हो, मैले बुझेको मिनिङ भनेको उस्ता उस्तै भन्नलाई चाहिँ हो म जस्तै स्ट्रङ, ब्रेभ, एकदम बहादुरीका साथ अगाडि बढ्न सक्ने अब्बल महिला हो उहाँ चाहिँ। के भयो त? ल भने मैले, ल गर्छौ के? ल भन, ल गर्छौ के? ल तुलसा बहिनीलाई मैले अब्बल महिला भएको कुरा मैले भने, ल गर्छौ के? यसमा के गर्छौ ल भन ल। अब अब्बल महिलालाई अब्बल महिला भन्छु भाइ, गरी खाने महिलालाई म त सल्युट ठोक्छु। तिमी जस्तो त्यो कुरा लगाएर यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा त्यो चौरीमा बसेर 5जना महिलाको विषयमा कुरा काट्नेलाई चाहिँ म मान्छे भन्दिनँ। जो महिलाले गरेर खान्छ, जो महिला गरेर बच्चाहरूको लागि डटेर खान्छ, समाजमा जो महिलाले गरेर नसोच कि त्यो समाज, तिमी पनि त्यही समाजको व्यक्ति हो। यहाँनिर अहिले बोल्यौ नि तिमी जे पाए त्यही। राम्रो राम्रो भन्न सक्ने क्षमता ममा छ, बुझ्यौ? छ, केही पनि डराउँदिनँ। ल जाऊ, कहाँ जान्छौ, कहाँ गएर के भन्छौ, ल जाऊ। रेस्पेक्ट गर्छु। गरी खाने महिलाहरूले नेपालमा गरी खानु भएको छ, उहाँको विषयमा जे पाए त्यही बोल्ने अधिकार हुन्छ तपाईँहरूलाई? कसले दियो अधिकार? चरित्रमाथि दाग लाउने अधिकार कसले दिन्छ तिमीहरूलाई अरू महिलाको विषयमा? किन गर्ने बहिनी इग्नोर? सुन्नुहोस् न, फलानु दिदी के अरू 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 दिदी बहिनीको विषयमा मेरो आइडीमा आएर चरित्रमा दाग लाउन मिल्छ? मेरो त लायो लायो, मेरा साथसाथै अरू दिदी बहिनीको पनि चरित्रमा दाग लाउन पाउँछ तिमीहरूले मेरो आइडीमा आएर? ए बुढा कलेक्सनको अध्यक्ष रे।
अनि यिनीहरूलाई यस्तो रिप्लाई गर्यो भने यसलाई डिप्रेसन भएछ, यसलाई यस्तो भयो। डिप्रेसन भएको महिला अब्बल भएर यहाँसम्म जान सक्छ? डिप्रेसन भएको महिला त औषधि खाँदै घरमा बस्छ, चौतर्फी काम ह्यान्डल गरेर बस्न सक्ने क्षमतावान महिला हुन्छ। तिमीहरूलाई त क्षमतावान महिला देखे कि कुल्च्याउने संस्कार परेको, त्यही कुरीतिमा तिनीहरूलाई यसरी बसाएर तिनीहरूलाई चाहिँ दबाएर बस्न सक्ने तिमीहरूमा सधैँभरि खुबी त्यही थियो। त्यो खुबीलाई हामी चाहिँ हटाउन खोज्दाखेरि तिमीहरूको लागि चरित्रहीन भयौँ अहिले चाहिँ। अहिले आएर नसुन्न त भाइ, तिमी जाऊ न, तिमीलाई सुन कसले भने? तिमी जस्तोले तिमीलाई त सुन्ने भनेको त तिमी त फलानी नराम्रो, यो राम्री, यो नराम्री भनेर मात्र तिमीले सुन्छौ नि त। मैले राम्रो कुरा गरेँ भने तिमीमा पच्नु पर्यो नि मेरो यो कुरा, तिमीलाई त पच्नु पर्यो नि त। तिमीलाई त दिदीबहिनीको चरित्रमाथि दाग लाउने मान्छेले कुरा गर्दा मात्रै पच्छ नि। जाऊ न, कहाँ सुन्छ सुन न। एउटा महिलाले आफ्नो राम्रो गरी खाएर आफ्नो बालबच्चा सम्हालेर यहाँसम्म बसेको महिलालाई खालि बोलेको छ, चरित्रमा धब्बा उडाएछ। नमस्ते नमस्ते सबैजनालाई धेरै माया है। मैले चाहिँ किनभने बहिनीको विषयमा बोलिराखेको थियो, किनकि मेरो आइडीमा आएर कसै पनि महिला दिदीबहिनीको विषयमा कसैले चरित्रमा औला उठाउँछ भने म बोलेको हो, हजुरहरूले माइन्ड नगर्छेला ल प्लिज। मेरो आफ्नो दिदीबहिनी होइसिन्छ, हजुरहरू पनि माइन्ड नगर्छेला। नमस्ते दिदी, नमस्ते नमस्ते। हो नि, हेर्छ न त बिचरा के गर्छ खाएर उहाँ बहिनीले, यिनीहरूको के खाइदिए खाएर यस्तो बोल्छिन्छ त। हो, मलाई बोल्नुहोस्, मेरो चरित्रमा दाग लाउनु भयो, दाग लाउनु भयो, आएर अरू महिलाको विषयमा मेरो आइडीमा दाग लाउन पाउनुहुन्न नि उहाँले, कसैको पनि अधिकार हुँदैन नि। गरी खाने महिलालाई चरित्रमा दाग केही पाएन भने तिमीहरूको काम भनेको अनि लास्ट भनेको चरित्र हो के। कसरी होच्ने यसलाई? चरित्रमा दाग लगाइदियो भने त होचिन्छ होला, यो डराउँछ होला, यो अगाडि बढ्न सक्छ, त्यो नसोच, झन् हामीलाई अब्बल बनाउँछ। हामी त त्यो एकदमै त्यो ऊर्जा हुन्छ कि हामीमा चाहिँ अगाडि बढ्ने झन् झन् क्षमता हुन्छ। तिमी जस्ताको त्यो नराम्रो गाली, नराम्रो हुन्छ नि, नराम्रो व्यवहारले त हामी झन् अगाडि बढ्न सक्छौँ। हो नि, त्यो पुरानो सोचकै मान्छेहरू दबाउन खोज्ने, त्यो अब घरभित्रबाट अलिकति बाहिर गएर काम गर्न थाल्यो भने है फलानाको छोरीले त्यस्तो गर्यो, फलानाको बुहारीले त्यस्तो गर्यो भन्ने संस्कारमा घुलिमुली भन्नुभएको नि। अहिले कहाँ गरेर खाएको देख्नुहुन्छ त उहाँहरू। अझ हुँदा हुँदै बुढा कलेक्सनको अध्यक्ष रे, लाज हुँदैन अलिकति पनि? त्यो सोच्नुभन्दा अगाडि ला मेरो आमा पनि महिला हो, मेरो दिदीबहिनी पनि महिला हो, मेरो घरभित्रको मेरो छिमेकीको वरिपरिको पनि महिला हो, अनि यो व्यक्तिलाई भन्दाखेरि यो व्यक्ति पनि कुनै महिला हो, कसैको आमा हो भन्ने कुरा त सोचिदिनुपर्छ नि अलिकति बोल्नुभन्दा पहिला। Thank you मेरो छोरी, thank you. बोलेन भनेर जे बोल्दा पनि हाँसेर त्यसको रियाक्सनै गरेन भनेर त्यति चाहिँ बोल्नु हुँदैन है मान्छेले चाहिँ। सरुसिस हो नि हजुर, हो नि हजुर, हजुर त सुरुदेखि मेरो लाइभ।